स्वागत छ तपाईलाई नागरिक पत्रिकाको चुनावी बहस अन्तर्वार्तामा। तपाईको शुभ नाम?
मलाई बीपी खनाल भन्छन्। जनजागरण पार्टी_नेपालको केन्द्रीय अध्यक्ष। त्यस हैसियतले म अहिले देशभरि नै चुनावी माहौललाई अलि तताउँदै हिँडिराखेको छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
चुनाव प्रचार प्रसार।
उसो भए तपाईको चुनावी अभियानको दौरान कस्तो भइराखेको छ त?
राम्रै छ। प्राय अब हाम्रो नेपालीहरूको चलन पनि हो, देखेपछि नाइ नभन्ने, ठिकै छ हुन्छ भनेर भए पनि पठाइदिने, तर रमाइलो लाग्छ। आफ्ना कुरा गर्न पाइन्छ, बताउन पाइन्छ। उहाँहरूले कति बुझ्नुहुन्छ, कति इमान्दारीपूर्वक हामीलाई आश्वासन दिइराख्नु भएको छ त्यो हामीलाई थाहा छैन, तर पनि कम्तीमा पनि हामीले आफ्नो कुरा राख्न पाएका छौँ, त्यसैमा गर्व गर्छु।
जनताबाट तपाईमाझ कस्तो प्रतिक्रिया आइरहेको छ हिजो आज?
प्रतिक्रिया राम्रो छ। हामीले जे लेखेका छौँ, जे बोलेका छौँ र जसरी बाँचिराखेका छौँ त्यो कुरा हामीले भन्दै हिँडेका र देखाउँदै हिँडेको कुरा हो। त्यसकारण पनि एप्रिसिएसन छ।
तपाईको पार्टीले जारी गरेको घोषणापत्रमा उल्लेख भए बमोजिम तपाईले गर्ने मुख्य तीनवटा उत्कृष्ट कामहरू के के हुन् त?
हामीले नगर्ने भनेका छौँ। पहिलो, हामी भ्रष्टाचारजन्य कुनै पनि काम नगर्ने भन्दैछौँ। दोस्रो, नैतिक पतन हुने काम नगर्ने भन्दैछौँ। र तेस्रो, हामीबाट विभेद हुँदैन।
सम्भव छ?
बाँकी कुराहरू होइन, यो सम्भव छ, हामीले सम्भव भएरै गर्ने भनेरै भनेको कुरा हो यो। र बाँकी कुराहरू त हामी जब पदमा पुग्छौँ हामीले धेरै ठुलो आश्वासन दिइरहनु पर्दैन, किनभने कुनै पनि पदमा नेपालको कानुनले, संविधानले, निर्देशिकाले, संविधानले भनिसकेको छ, कुनै पनि पदमा पुगेको मान्छेले गर्न पर्ने काम, कर्तव्य, अधिकार तोकेर आएको छ। त्यति मात्रै गरे पुग्छ नि, धेरै कुरा भन्नै पर्दैन।
हामीले सुन्दै देख्दै आएको राजनीतिमा नेताहरूको आफ्नै अनुकूल भोट बैङ्कहरू हुन्छन्। तपाईँले पनि सुन्नुभयो होला अवश्य नै। उदाहरणका लागि भन्नुपर्दा जस्तै सुकुम्बासी, गरिब, निमुखा वर्ग, दलित समुदाय, कुनै निश्चित क्षेत्र, दुर्गम भेग र धर्म जातिहरू जस्ता हुन्छन्। तपाईँको त्यो मध्ये कुनै छ के छ?
ठ्याक्कै भन्नुपर्ने त त्यस्तो छैन, समग्रमा आम नेपाली नै हो। त्यसमाथि हामीले पनि तपाईँले उच्चारण गरेका कतिवटा शब्दहरू पर्छन्, ती नामहरू पर्छन्। हामी सकेसम्म शोषित, पीडित, अन्याय भोगिराखेका मानिसहरूको पक्षमा बढी वकालत गर्छौँ, किनभने राजनीतिको चरित्र भन्ने एउटा होला, तर गर्न पर्ने चरित्र चाहिँ लोककल्याण हो र लोककल्याणका निम्ति जो निडी छ त्यसका पक्षमा हामी छौँ।
तपाईँले भोट माग्नको लागि लक्षित गरेको समुदाय इसाई समुदाय मात्रै हो कि अरू समुदाय पनि छ?
अरू सबै छन्, इसाई समुदाय मात्रै भनेर त्यसरी भन्न मिल्दैन। म इसाई हुँ, त्यस अर्थमा कति ठाउँमा पुग्दाखेरि म क्रिस्चियन भएको कारणले गर्दा क्रिस्चियनहरूसँग जमघट हुनु, भेटघाट हुनु, कुराकानी हुनु, भोट माग्नु स्वाभाविक पनि हो, तर त्यहाँ मात्रै सीमित छैन। यो सीमाभन्दा बाहिर हामी गएका छौँ र धेरै मानिसहरूलाई हामीले हाम्रा कुरा राखिराखेका छौँ। त्यसकारण इसाई समुदाय मात्रै भनेर हामी सीमित छैनौँ।
तपाईँको राजनीतिक वृत्त चाहिँ समग्र नेपाल र नेपालीको हो कि कुनै एक समुदायको लागि छ?
त्यो त हामीले भन्नै पर्छ। त्यो कुनै पनि समुदायको लागि, जातिको लागि, वर्गको लागि भनेर गरिने राजनीतिले समग्र राष्ट्रको उत्थान गर्न सक्दैन। त्यस अर्थमा हामी सम्पूर्ण देशका निम्ति भनेर आफूलाई समर्पण गरेका मानिसहरू हौँ।
उसो भए अहिले राजनीतिक साटगाट र एकता नेपाली राजनीतिमा सामान्य बनिसक्यो। तपाईँको एकता भएको पार्टी पनि औपचारिक रूपमा टुटिसकेको पाइन्छ। आसन्न निर्वाचनमा कसैसँग तालमेल गर्दै हुनुहुन्छ कि एक्लै लड्दै हुनुहुन्छ?
हामी एक्लै छौँ र हामीले भोग्यौँ। भोगेर सिकेको कुरा के हो भने नीति, विधि, सिद्धान्त, मूल्य, मान्यतामाथि सम्झौता गरेको एकता टिक्दैन र त्यस्तो खालको एकता साँठगाँठ गठबन्धनको पक्षमा अब हामी उभिँदैनौँ।
स्थापित राजनीतिक दलहरूको बिचमा एक्लै लड्ने आँट छ उसो भए?
छ। अब विद्यार्थीले परीक्षा आयो भनेर भाग्न मिल्दैन, होइन भने माथिल्लो लेभलमा जाइन्न। त्यस अर्थमा पनि हामी चुनावलाई यही परीक्षाको रूपमा लिइराखेका छौँ। हामी डटेर घुँडा टेकेर जसरी हुन्छ चुनावमा के अरे अगाडि बढ्छौँ। परीक्षार्थीले, विद्यार्थीले जुन परीक्षामा भाग लिए जस्तै जस्तै हो यो, हामी डटेर सामना गर्छौँ यसको।
तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा छोटो बताइदिनुहोस्।
म आफै चाहिँ अब अलि सानै उमेरदेखि राजनीतिमा अलि बढी चासो राख्दै आएको व्यक्ति हुँ। सानै उमेरमा 13 वर्षको उमेरमा मलाई अब ठुला मानिएका हाम्रो घरमा आउने पाहुनाहरूको रूपमा आएका मान्छेहरूले झोला बोकाएर पठाउँथे, होइन, फलाना ठाउँमा पुर्याउनु भनेर। सायद सानो मान्छेलाई प्रयोग गरिएको रहेछ। म चाहिँ हुलाकी बन्दो रहेछु, पार्टीका दस्तावेजहरू बोकेर हिँड्दो रहेछु। त्यो बेलादेखि पञ्चायतकालमै मैले त्यो ढङ्गले राजनीतिक गतिविधिमा आफूलाई संलग्न बनाएँ।
र तत्कालीन नेकपा मालेमा मैले आफूलाई सक्रिय तुल्याएँ। अलि जान्ने भएपछि त्यो पार्टीकै वफादार कार्यकर्ता बनेर म केही समयसम्म रहेँ। पछि यो 43 सालको निर्वाचनपछि जब जनपक्षीय उम्मेदवारको पक्षमा चाहिँ माहौलहरू सिर्जना भयो, त्यति बेला म जनपक्षीय भन्नाले अलिकति ओपन ओभरग्राउन्ड भएर पनि राजनीतिमा सक्रिय बने र आन्दोलनको बेला अझै बढी सक्रिय थिएँ 46 सालको। त्यसपछि 51 सालपछि मैले दलीय राजनीतिबाट सन्यासै लिएँ र म अध्ययनतिर लागेँ। त्यो समयमा पत्रकारिता मेरो एउटा माध्यम बनेको थियो। म आफूलाई सक्रिय तुल्याउने क्षेत्रको रूपमा हिसाब गर्दाखेरि केही वर्ष मैले पत्रकारितामा काम गरेँ सक्रियता साथ। नैतिक रूपमा आफूलाई इमान्दार बनाएर जनसेवामा, जनसरोकारमा आवाज विहीनहरूको आवाज बन्नपर्छ भन्ने मूल्य मान्यतालाई स्थापित गरेर मैले पत्रकारिता गरेको थिएँ र त्यही क्रममा अध्ययन गर्ने पनि मौका भयो र मैले पब्लिक कन्सर्न कम्युनिकेसन, जनचासोको पत्रकारिता सञ्चारका बारेमा अलि बढी रिसर्च अध्ययन गरेँ, लेख्ने कामहरू बढी भयो। त्यो एउटा पृष्ठभूमि हो भने पछि 2070 सालमा जब यो माहौल अलि बनेर गयो, त्यति बेला राजनीतिमा फर्कन पर्ने एउटा सोच आयो। त्यो सोचले दलीय राजनीतिमै जान पर्ने, अब देशको बहुदलीय व्यवस्थाका आधारमा जान पर्ने भइसकेपछि र कति पार्टीहरूका दस्तावेज जतिसुकै राम्रा भए पनि त्यो पार्टी सञ्चालन गर्ने नेतृत्वको संस्कार चित्तबुद्धो भएन। त्यस अर्थमा हामीले एउटा मुभमेन्ट तयार गऱ्यौँ र लाइक माइन्डेड मानिसहरूलाई खोजी गऱ्यौँ, सङ्कलन गर्दै गयौँ धेरै नामहरू, अनि ती कलेक्टेड नामहरूले एउटा भेला गरिकन हामीले छुट्टै एउटा मूल्य मान्यता स्थापित गरेर पार्टी बनाउनुपर्छ भनेर जनजागरण_पार्टी_नेपाल 2070 सालबाट स्थापित भएर अहिलेसम्म आइराखेको अवस्था छ। सुरुमा म त्यसको महासचिव बनेर काम गरेँ र अहिले अध्यक्षता गरिराखेको छु। त्यो सेवा गर्ने अवसर भएको छ। हामी पार्टी लोक कल्याणकारी उद्देश्यमा सञ्चालन गरिराखेका छौँ। त्यस अर्थमा हामी दुःख, आपद, विपद भोगिराखेका हाम्रा आम नागरिकहरू समक्ष हुन्छौँ। उहाँहरूको दुःख सुखमा सहभागी भएर उहाँहरूलाई सहायता गर्ने काममा हामी नचुकिकन काम गरिराखेका छौँ। त्यो ढङ्गले हामीले काम गरिराखेको अवस्था छ। हामी विश्वास गर्छौँ नेपालको राजनीतिमा केही त्यस्ता कुराहरू छन् राजनीतिलाई बिगार्ने कुराहरू, राजनीतिक दलहरूले पनि त्यो बाटो समातिदिएको कारणले गर्दा मुलुकमा परिवर्तन असम्भव जस्तो देखिन थालेको छ। खास गरी धार्मिक क्षेत्रमा गरिएको राजनीति त्यसले देशलाई तबाह बनाउँदैछ। भोलिका दिनमा धार्मिक सांस्कृतिक राष्ट्रवादका कतिवटा उठानहरू भइराखेका छन्। हरेक धार्मिक क्लस्टरमा आफ्ना आफ्नै पार्टीहरू बनाएर जाने कुराले देशलाई विभाजन गरिराखेको छ। वर्गीय चरित्रका राजनीतिक दलहरू खडा भए, क्षेत्रीय चरित्रका राजनीतिक दलहरू खडा भए, तिनले पनि कतै न कतै एकले अर्कालाई कोअपरेट नगर्ने र समग्रमा राष्ट्रको सेवा गर्नमा आफूलाई प्रतिबद्ध नतुल्याउने, उल्टो आम जनतालाई विभाजित गर्ने खालको विखण्डनकारी राजनीतिहरू भइरहेका छन्। त्यस्तो खालको राजनीति हुनु हुँदैन भन्छौँ हामी। दोस्रो कुरा, राजनीतिक को भनौँ न यो दलीय झन्डा, दलीय ब्यानर कर्मचारी तन्त्रभित्र छिर्न हुन्न भन्ने हाम्रो मान्यता छ। किनभने देश अहिले जुन ढङ्गले संस्थागत भ्रष्टाचारमा लिप्त छ, त्यसको पछिल्लो कारण चाहिँ हरेक कर्मचारीहरू पार्टीको झन्डा बोकेको कारणले गर्दा हो। कर्मचारीहरूलाई दलीय राजनीतिबाट अलग्याउन सकियो भने मात्रै मुलुकमा साँच्चैकै भ्रष्टाचार मुक्त देश बनाउने एउटा अभियान, एउटा ढोका खुल्न सक्छ भन्ने मान्यता हामी राख्छौँ। र हाम्रो दलमा कम्तीमा पनि काम गरिराखेको कर्मचारीलाई सदस्यता दिँदैनौँ, त्यहाँबाट सुरु गरेका छौँ हामीले। र यो हरेक पार्टीहरूले गरून्, यदि देशलाई साँच्चैकै परिवर्तन गर्छन् भने त्यो काम गरून् भन्ने हाम्रो जहिले पनि अपिल रहनेछ। त्यस्ता दलहरूसँग हामी कुनै प्रकारको सहकार्य गर्न तयार पनि छौँ। र तेस्रो क्षेत्र शैक्षिक क्षेत्र हो। विद्यार्थीहरूलाई राजनीतिक दलको झन्डा बोकाएर हिँडाउने काम जुन भएको छ सानै उमेरदेखि, यसले पनि मुलुकलाई कालान्तरमा लगेर दलीय दलदलमा फसाउने काम भयो। अहिले थुप्रै हाम्रा युवाहरू यहाँ केही नभएपछि राजनीति गर्यो, केही पनि हुँदैन, निराश भएर विदेशमा जानुपर्ने जुन अवस्था छ, दलहरूले युवाहरूलाई नचाहिँदो तरिकाले प्रयोग गरेका छन्। त्यो प्रयोग फेरि नहोस् भन्ने हाम्रो चाहना छ। आन्दोलन गर्दा वा जनशक्ति प्रदर्शन गर्दाखेरि थुप्रै मान्छेहरू चाहियो, युवाहरू चाहियो दललाई बेसरी उचाल्ने उफार्ने आन्दोलनका नाममा, तर पाएको उपलब्धि आफै लिएर जाने र उनीहरूले कहिल्यै पनि युवाहरूलाई माथि नल्याउने जुन पद्धति छ नेपालको राजनीतिले स्थापित गरेको, त्यो पद्धतिले युवाहरूलाई देशबाट लखेट्ने काम गरेको छ। अहिले तपाईँले कतिचोटि सुन्नुभयो, ठुलो पदमा पुगिसकेका, प्रधानमन्त्री बनिसकेका मान्छेहरूले पनि फ्री भिसा र टिकट दिन्छौँ, तपाईँलाई विदेश पठाउँछौँ भन्दै लाजमर्दो कुरा गरिराखेका छौँ। हामीले त विश्वास गर्छौँ मुलुक बनाउने युवाहरूले हो, युवाहरूलाई विदेश पठाएर देश बन्दैन। त्यसकारण यो कुरा गलत छ। यस्ता खालका सोच भएका मानिसहरूले फेरि पनि जिते भने के हुन्छ भनेर हामीलाई डर पनि लागिराखेको छ। यस अर्थमा हामी तीनवटा कुरामा बलियो गरी उभिनुपर्छ भन्दैछौँ। हाम्रो भनाइ त्यो छ।
तपाईँको पार्टीबाट अहिलेसम्म कतिजनाले उम्मेदवारी दर्ता गराउनु भएको छ?
हाम्रो लिस्टमा त पहिले कलेक्सन गरेको लिस्ट ठुलै थियो, लामै थियो, तर पछि हामीले अब धेरै छानबिन गऱ्यौँ। निर्वाचन आयोगले गरेको छानबिनभन्दा हाम्रो आफ्नै छानबिन अलि बढी थियो। त्यस अर्थमा हामीले धेरै को नाउँ जस्ताको तस्तै पुर्याउन सकेनौँ र त्यसमाथि क्लस्टरका कतिवटा कुराहरूले पनि अब हामीले पुर्याएको नाम पनि क्लस्टरको कारणले कति तलमाथि परे। र अर्को चाहिँ दुईजना हाम्रा उम्मेदवारहरू स्थानीय निर्वाचनमा उम्मेदवार बनेका मानिसहरू थिए। त्यो अलिकति टेक्निकली हाम्रो उम्मेदवारहरूले ध्यान पुर्याउनु भएन। बिचराहरूले 30-35 हजार 40 हजार खर्च गर्नुभएको थियो। अहिले निर्वाचन आयोगले लाखौँको जरिवाना तोकाइदिएको छ अनि यो अन्यायपूर्ण भएको छ। राजनीतिमा नयाँ आएका मान्छेहरूलाई, धेरै ज्ञान नभएका मानिसहरूलाई एक ढङ्गले निर्वाचन आयोगले निषेध गरिदियो। यसका विरुद्धमा हामी छौँ। त्यति हुँदाहुँदै पनि हामीसँग अहिले जम्मा 38 जना उम्मेदवारहरूको सूची हामीसँग छ। देशैभरिबाट भोट माग्नका निम्ति प्रदेशका हकमा हामीसँग सुदूरपश्चिम प्रदेश छ यहाँ नजिकै भने बागमती प्रदेश र प्रदेश नम्बर 1 बाट पनि हामीले हाम्रा उम्मेदवारहरू प्रदेश सभाका लागि समानुपातिक तर्फ पनि खडा गरेका छौँ र उदयपुर र महोत्तरीमा हाम्रा प्रत्यक्ष उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ।
समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि चुनावमा निर्वाचित हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म त विश्वास गरिराखेको छु, विश्वास छ।
हस्, तपाईँलाई जितको अग्रिम शुभकामना। अन्तिममा आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले भन्नुपर्दा, अन्तिममा भन्ने कि सुरुमा भन्ने, मैले प्राय भनिराखेको कुरा के हो भने अबको मतदाताले पनि भनौँ न पुरानै तरिकाले अब कम्प्रोमाइज नगरिदिनुहोस्। अब हाम्रो चेतना धेरै माथि आइसक्यो, तपाईँको पनि धेरै माथि आइसक्यो। त्यसकारण पनि अब तपाईँले सधैँभरि भोट हालेको नेता, सधैँभरि माया गरेको पार्टीले हार्दा तपाईँलाई लाज हुन्छ भन्ने नभनिदिनुहोस्। यो देश लज्जित भइसक्यो। त्यसकारण पनि टेस्टेड मान्छेहरूलाई अब भर नगर्नुहोस्, नयाँ मानिसहरूको खोजी गर्नुहोस्, नयाँ पार्टीहरूका दस्तावेज हेर्नुहोस्, नयाँ मानिसहरू जुन दलमा आएका छन्, पार्टीमा आएका छन्, स्वतन्त्र बनेर आएका छन्, उनीहरूको चरित्र हेर्नुहोस्, उनीहरूले के के गर्दै आए भन्ने कुराहरू लामो छोटो उनीहरूको अनुभव होला, जिएका छन् उनीहरू, उनीहरूका बारेमा अध्ययन गर्नुहोस्। असल चरित्र भएका मानिसहरूलाई तपाईँले भोट दिनुहोस् र जिताउनुहोस्। हामी विश्वास गर्छौँ हामीले पनि असल चरित्र भएकै मानिसहरूलाई निर्वाचनमा खडा गरेका छौँ। त्यस अर्थमा पनि तपाईँको भोट हामीले पाउने आशा अपेक्षा गर्दै तपाईँसँग हामी अनुरोध गर्छौँ, यस पटकको भोट कम्तीमा पनि विवेकशील बनेर विवेकको प्रयोग गर्दै सही गलतलाई छुट्याएर गरिदिनुहोस्। यसपटकको भोटमा मैले सधैँभरि दिएको पार्टीले हार्ला भनेर चिन्ता नगर्नुहोस्, किनभने देश हारिसक्यो। हामी देशलाई हराउने काम नगरौँ, देशलाई जिताउँ। र अहिले यो क्रममा जसरी हामी निर्वाचनको लागि भोट माग्दै हिँडिराखेका छौँ, यो क्रममा चाहिँ हाम्रो लुम्बिनी प्रदेशबाट 3 जना समानुपातिक, त्यो पनि प्रतिनिधि सभाका निम्ति हुनुहुन्छ। 3 जना मध्ये एकजना अनुराधा परियार, अनु दास भनेर पनि यहाँहरूले चिन्नुहुन्छ, नेपालगञ्ज निवासी उहाँ हुनुहुन्छ। अर्को एकजना हुनुहुन्छ प्रेमनारायण भण्डारी, उहाँलाई चाहिँ देखाउनु पर्ला है। प्रेमनारायण भण्डारी उहाँ बर्दिया। अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रेमनारायण भण्डारी, बर्दिया निवासी। उहाँ शैक्षिक क्षेत्रमा लामो समयसम्म कन्ट्रिब्युट गरेको मान्छे हुनुहुन्छ। पेसाले शिक्षक र शिक्षा क्षेत्रमा धेरै राम्रो योगदान उहाँले गर्नुभएको छ, समाजसेवी हुनुहुन्छ। अनि अर्को एकजना हाम्रो महिला नेत्री हुनुहुन्छ रेखा शर्मा ओली, उहाँ चाहिँ कोहलपुर निवासी हुनुहुन्छ। उहाँले पनि स्वास्थ्यको क्षेत्रमा लामो समयसम्म सेवा गरिसकेको र मुलुक निर्माणका निम्ति डटेर कन्ट्रिब्युट गर्न सक्ने उम्मेदवारहरू यहाँ हुनुहुन्छ र यहाँहरूले समानुपातिकतर्फ टर्च लाइट चुनाव चिन्हमा भोट दिएर हाम्रा उम्मेदवारहरूलाई र हाम्रो पार्टी जनजागरण_पार्टी_नेपाललाई जिताइदिनु हुनेछ भन्ने विश्वासका साथ यो अपिल गर्दछौँ। धन्यवाद।